काठमाडौं जिल्ला अदालतकी न्यायाधीश मोना सिंह न्यायाधीशमा नियुक्त हुनुअघि काठमाडौँ स्कुल अफ लको व्यवस्थापन समिति सदस्य हुनुहुन्थ्यो। न्यायिक सिद्धान्त बमोजिम उहाँले काठमाडौँ स्कुल अफ लसँग सम्बन्धित कुनै पनि मुद्दाको सुनवाई गर्न मिल्दैन। तर काठमाडौँ स्कुल अफ लका सहायक प्राध्यापक रुबिन श्रेष्ठ र कार्यकारी निर्देशक युवराज सङ्ग्रौलाले सोही क्याम्पसमा अध्ययनरत सन्ध्या गौतम विरुद्ध काठमाडौं जिल्ला अदालतमा दायर गरेको मुद्दाको न्यायाधीश सिंहले सुनवाई गर्नुभएको छ। त्यति मात्र होइन, सो मुद्दामा उहाँले आदेश समेत जारी गर्नुभएको छ। यो स्पष्ट रूपमा स्वार्थ बाजिने देखिएको भन्दै न्यायाधीश सिंह विरुद्ध न्याय परिषदमा सन्ध्या गौतमले नै उजुरी दिनुभएको हो। उजुरीमा सुनवाई गर्न नमिल्ने मुद्दा सुनवाई गरेर लगाउमा राख्ने आदेश दिएको, फिरा दोहोरो रहेकोमा व्यवस्था गरेको तथा मुद्दामा प्रतिवादी रहेकी आस्था दाहालको म्याद नै तामेल नगरी सुनवाई गरेको आरोप लगाइएको छ।
स्याम्बलिक रूपमा पनि न्यायाधीशहरूको चाहिँ आँखा बन्द गरिन्छ नि त, कसैलाई देख्न सक्दैन उसले, ऊ चाहिँ एकदमै न्याय सम्पादन मात्रै उसको काम हो भन्ने हिसाबमा न्याय सम्पादन गर्ने सिलसिलामा चाहिँ केही चिजले त्यो न्याय सम्पादन गर्दा कुनै न कुनै तरिकाले जोडियो भने स्वार्थ जोडिन्छ भन्ने हिसाबमा हेरिन्छ। त्यस कारणले गर्दा त्यस्ता मुद्दाहरू हेर्न हुँदैन, जुन मुद्दाले न्याय सम्पादनमा असर पर्छ भन्ने हिसाबले नहेर्ने गरिन्छ। अब हामीहरूले साँच्चै भन्यो भने व्यक्तिगत रूपमा भन्नुपर्दा न्यायाधीशले आफूलाई कुनै पनि चिजवस्तुसँग न्याय सम्पादन गर्दा जोडियो हुनसक्छ, उसलाई त्यो चिजले चाहिँ कतै न कतै असर परेको छ, मसँग जोडिएको विषयवस्तु हो भन्यो भने उहाँले हेर्नुहुन्न, त्यस्तो मुद्दा हेर्नै हुँदैन। यो सर्वमान्य सिद्धान्त पनि हो।
त्यसो त न्यायाधीश सिंहका छोरा पनि हाल काठमाडौँ स्कुल अफ लमै विपक्षी सन्ध्या गौतमकै सहपाठी हुन्। मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 271 ले पनि स्वार्थ बाजिएको मुद्दा न्यायाधीशले हेर्न नहुने स्पष्ट व्यवस्था छ। अन्तर्राष्ट्रिय विधिशास्त्रीय सिद्धान्त नेमो ज्युडेक्स इन कजा स्वा अनुसार आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न मिल्दैन र नेपालको न्यायालयले यो लामो समयदेखि अवलम्बन गर्दै आएको छ।
त्यो स्वार्थ बाझिने कुरोमा तपाईँले अघि मुल्की ऐन फौजदारी कार्यविधिको कुरा गर्नु भने त्योभन्दा विस्तृत डिटेल त तपाईँको उसमा छ, अहिले खारिज भयो मुल्की ऐनको अदालती बन्दोबस्तको 30 नम्बर। त्यसमा के भनेको छ भने तपाईँको मन्त्र सुनाउने गुरु उसको पनि मुद्दा हेर्नुहुन्न भनेको छ, मितको पनि हेर्नुहुन्न भनेको छ, अनि आफूलाई प्रभाव पर्न सक्ने मान्छेको मुद्दा हेर्नुहुन्न भनेको छ। किनभने तपाईँको न्याय गर्ने मात्रै होइन कि गरेको जस्तो देखाउनुपर्छ पनि भनिन्छ। अब आफ्नो स्वार्थ भएको मुद्दा पऱ्यो भने त्यो जित्ने त जित्ने भयो, हार्नेले चाहिँ नि मलाई जान जान हराएछ भन्ने जस्तो पर्छ। स्वार्थ बाजिने भन्ने कुरो के भने तपाईँको अदालतको मुद्दा मात्रै होइन कि प्रशासनिक काममा पनि स्वार्थ बाजिनेले त्यो निर्णय गर्ने एउटा बाहिर हुनुपर्छ।
न्यायाधीश आचार संहिता 2074 पनि न्यायाधीशले विवादको निष्पक्ष निरूपण गर्न नसक्ने भएमा वा विवाद निरूपण गर्दा निष्पक्ष भई निर्णय गर्न नसक्ने अवस्था छ भन्ने देखेमा त्यस्तो मुद्दाको सुनवाई गर्नबाट आफूलाई अलग राख्नुपर्ने व्यवस्था छ। तर न्यायाधीश सिंहले विगतमा आफै व्यवस्थापनमा रहेको काठमाडौँ स्कुल अफ लका कार्यकारी निर्देशक र सहायक प्राध्यापकले दायर गरेको मुद्दाको सुनवाई गरेर आचार संहिता पनि उल्लङ्घन गरेको उजुरीमा उल्लेख छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र मुरारी घिमिरेका साथ किरण पौडेल, काठमाडौँ।